हेलो गाइज, welcome छ युट्युब च्यानल our जर्नीमा। म तपाईँहरूमाझ नयाँ युट्युब च्यानल लिएर आएको छु। बडो दुःखको साथ भन्नुपर्छ, मेरो लाइफ जुन च्यानल थियो त्यो मैले बिट मारेँ। त्यसमा चाहिँ कपिराइट स्ट्राइक लागेको कारणले गर्दा च्यानल चाहिँ पुरै डिलिट भयो। सायद कपिराइट कन्टेन्ट मैले राखेको थिएँ, यो मैले नजानेर यो चाहिँ कपिराइट कन्टेन्ट एउटा पर्यो। त्यसैले गर्दाखेरि म एकदमै डिस्टर्ब फिल गरेँ। अब के गर्ने त भन्ने कुरा भइसकेपछि अनि एउटा फेरि च्यानल चलाउन पर्छ भन्ने हाम्रो सल्लाह भयो। त्यसैले गर्दाखेरि अर्को च्यानल तपाईँहरूमा आज लिएर आएका छौँ, our journey. मेरो लाइफ च्यानललाई जसरी तपाईँहरूले माया गरिदिनु भएको थियो त्यसै गरी नै यो our journey च्यानललाई तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने पूर्ण रूपमा विश्वास लिँदै नयाँ वर्षलाई स्वागत गर्ने र पुरानो 2024लाई विदाई गर्ने जुन दिन हो त्यो दिन हामीलाई सिद्धार्थ ग्रिन रिसोर्ट बालापुर बाट हामीले चाहिँ निमन्त्रणा थियो। सो त्यो कार्यक्रममा गयौँ, फन गऱ्यौँ, इन्जोय गऱ्यौँ। अनि त्यहाँको अर्गनाइजर सिद्धार्थ ग्रिन रिसोर्टलाई पनि हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी मेरा कलिग साथीहरू सँग चाहिँ गएँ, पत्रकार साथीहरू हुनुहुन्थ्यो। Let's go, ढिलो नगरिकन अब भिडियोतर्फै है त। गाइज, हामी यति बेला यहाँ आइसकेको छौँ यो सिद्धार्थ ग्रिन रिसोर्ट बालापुरमा। अब हामी आज नयाँ वर्ष सेलिब्रेसनको क्रममा छौँ। यहाँनिर के के हुन्छ तपाईँहरूलाई म देखाउँछु है त गाइज।
इस रिजॉर्ट में हुआ है इस वक्त और आप सभी प्रदेश नंबर 5 लुम्बिनी में है, तो आप सभी का गौतम बुद्ध की जन्मभूमि लुम्बिनी में तहे दिल से मैं स्वागत करना चाहूँगी।
नेपालभित्र बेग्लै पहिचान राख्ने सिद्धार्थ ग्रिन रिसोर्ट बालापुरमा हामी यति बेला छौँ। यति बेला हामी 2024लाई विदाई गर्ने र 2025लाई स्वागत गर्ने क्षणमा छौँ। यहाँनिर पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, राजु खराल, कमल विष्ट, हाम्रो अर्जुन हिरो भाइ, माधव बेलवासे, सनिउल्ला धोबी, चिन्ता परियार लगायत अरू केशव बेलवासे लगायत साथीहरू पनि हुनुहुन्छ। यहाँनिर हामी चाहिँ 2024लाई विदाई गर्ने र 2025लाई स्वागत गर्ने यो अवसरमा छौँ। आयोजक टिमलाई पनि निकै निकै आभार, धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँहरूको निमन्त्रणाले यो अवसर जुटेको छ। यो अवसर जुटाउनको लागि विशेष योगदान गर्ने साथीहरूलाई पनि अन्तर्मनबाट सम्झन चाहन्छु।